भैरहवा विशेष आर्थिक क्षेत्र व्यवस्थापन कार्यालय सेजमा उद्योगीहरूको आकर्षण भए पनि जग्गा अभाव र कानुनी जटिलता चुनौती बनेको छ। उद्योगमैत्री व्यवस्थापन, सहुलियतपूर्ण सेवा र न्यून शुल्कमा जग्गा उपलब्धताका कारण सेजमा उद्योगीहरूको आकर्षण देखिन्छ। उत्पादनको ३०% निर्यात गर्नुपर्ने र कानुनी समस्या भने चुनौती बनेको छ। सेजभित्र उपलब्ध जग्गा सीमित हुँदा नयाँ उद्योग स्थापनामा समस्या उत्पन्न भइरहेको सम्बन्धित सरोकारवालाहरू बताउँछन्। भैरहवा सेज ५२ बिघा क्षेत्रफलमा फैलिएको छ, जहाँ २०वटा उद्योगहरूले सम्झौता गरेका छन्। दर्ता भएका मध्ये १२ उद्योग मात्र अहिले चालु अवस्थामा रहेका छन्। जययुद्ध मेटल क्राफ्ट प्रालि बन्द भएको छ भने पञ्चकन्या एमएस एक्सपोर्ट प्रालि खारेज भएको छ। त्यसैगरी ६वटा उद्योगका संरचना निर्माणाधीन अवस्थामा रहेको छ। आयातमुखी नीति अर्थतन्त्रमा सुधार ल्याउने गरी विशेष आर्थिक क्षेत्रको अवधारणा ल्याइएको भए पनि नेपालमा उत्पादन भएको वस्तु निर्यात सहज छैन। पञ्चकन्या एमएस एक्सपोर्ट प्रालि यही कारण ठूलो लगानी गरे पनि खारेज गर्नु परेको छ। नेपालको पहिलो विशेष आर्थिक क्षेत्र भैरहवामा ब्याट्री, कर्पोरेट, एलइडी ल्याब लगायतका उद्योग सञ्चालनमा रहेका छन्। पूर्वाधार निर्माण नगरेका धेरै उद्योगहरूले लामो समयदेखि जग्गा ओगटेर राखेका छन्। यसले वास्तविक रूपमा उद्योग सञ्चालन गर्न इच्छुक लगानीकर्ताहरूलाई अवसरबाट वञ्चित बनाएको गुनासो छ। उद्योग सञ्चालन अनुमति लिएको उद्योगले कम्तीमा १२० दिनभित्र संरचना बनाउनु पर्ने प्रावधान छ। यो सीमा समयमा काम अघि नबढे खारेजीमा जाने कानुनी व्यवस्था रहेको छ। सरकारले सेजको प्रभावकारी कार्यान्वयनका लागि नीतिगत सुधार, जग्गा व्यवस्थापनमा कडाई तथा निष्क्रिय उद्योगमाथि कारबाही प्रक्रिया अघि बढाउनु पर्ने आवश्यकता देखिएको छ।